राजकुमार रजाली मगरको नयाँअप्डेट के आयो त भिडियो अन्तिमसम्म हेर्नुहोस्।
दाइ, नागरिकताको विषयमा के भइरहेछ? तपाईँले के भइरहेछ सुर्खेत प्रशासनबाट वा आफ्ना घर परिवार फ्यामिलीहरूले के के भन्दै हुनुहुन्छ नागरिकताको अहिले?
नागरिकताकोमा नागरिकता
पिक्चर अभी बाकी है, मैं बोला है ना।
हेलो साथीहरू, दर्शक नमस्ते, सेवा सेवारो फ्याफुला जजलो पाता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई, मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर भनेर चिनिएका राजकुमार रजाली मगर कमलको नागरिकता बनाउने प्रोसेस के भयो त भनेर तपाईँहरू एकदमै चासो गरिराख्नु भएको छ दर्शकबिन। खास गरी राजकुमार रजाली मगरको नागरिकता बनाउने प्रोसेस चाल्नका लागि उहाँहरूले आफन्तहरूलाई लगेर आफन्त नाता प्रमाणित गराउँदैछन्। आफ्ना दाजुलाई पनि लगेर, दिदीहरूलाई पनि लगेर फेरि पनि सुरुदेखि प्रोसेस गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरूले आफन्तहरूबाट नाता प्रमाणित गर्दैछन्। तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई बयान गरेको भिडियो देखाएको थिएँ। बयान सोध्दै गरेपछि अब नाता प्रमाणित गराउनका लागि यो चाहिँ यही ठाउँको राजकुमार रजाली मगर फल्नाको छोरो हो हाम्रो भाइ भनेर उहाँहरूले आफन्तले नाता प्रमाणित गरिसकेपछि बिस्तारै अर्को प्रोसेस चल्नेछ, किनकि केही न केही टाइम लाग्ने नै भयो राजकुमार रजाली मगरको नागरिकता बनाउन। विशेष गरी डाक्टर सुदीपको कारणले गर्दा नागरिकता बनाउन ढिलो भयो। दर्शकबिन, तपाईँहरू राजकुमार रजाली मगरको के भयो होला भन्दै हुनुहुन्थ्यो होला, त्यही भएर मैले नयाँअप्डेट तपाईँहरूलाई दिँदैछु। राजकुमार रजाली मगरको नागरिकता बनाउने प्रोसेस लम्बिँदैछ। किन लम्बियो त भन्दाखेरि राजकुमारले चाहिँ आफू सानो उमेरमा विदेशी भूमि घुम्न गएको डाक्टर सुदीपसँग भन्ने कुरा खुलाएपछि कसरी गइएको थियो, कुन कारणले गएको थियो भनेर सोधखोज हुँदाखेरि लामो टाइम भयो। सोध्दै लगे पछाडि यो ठाउँको मान्छे त होइन कि क्या हो, सुर्खेतवासी त होइन कि क्या हो, बा मिस्टेक पो भयो कि भनेर त्यहाँनिर सोधखोज गरिसकेपछि अहिले नाता प्रमाणित गराउनलाई झन्झटिलो प्रोसेस भएपछि आफ्ना दिदीहरू लगेर अनि आफ्नो दाजु बडीबाको छोरा लगेर प्रोसेस चाल्दै गरेको भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
दाइ, नागरिकताको विषयमा के भइरहेछ? तपाईँले के भइरहेछ सुर्खेत प्रशासनबाट वा आफ्ना घर परिवार फ्यामिलीहरूले के के भन्दै हुनुहुन्छ नागरिकताको अहिले?
नागरिकताकोमा त अब हिजो मात्रै पनि दाइसँग कुरा भएको नि त, अब आउनु भन्नु भएको छ नि दाइले।
आउनु भन्नुभएको छ।
अन्त बोलाउनु भयो होला नि, अरू त अब थाहा हुन्छ अब दाइले भने अनुसार चाहिँ।
नागरिकताको बारेमा के के भन्नु?
अब कहिले आउँछ भाइ भनेर भन्नुहुन्छ नि।
जुन दाइले भन्नुभएको थियो नि, दाइ अब ऊ भन्नुभएको थियो, डराउनु भएको थियो, अहिले चाहिँ दाइ के छ, दाइले बनाइदिन्छु भन्नुभएको छ नागरिकता?
दाइ त त्यतिखेर पो डराउनु होला, अहिले कहाँ डराउनु?
अहिले त छैन।
साथीहरू, भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई? प्रोसेसिङ आफ्नो दाजुलाई अनि त्यहाँ दिएको बयान आफ्नो दिदीहरू लगेर के हुँदैछ भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्छ। अब एकाएक राजकुमार रजाली मगरको पुरै नागरिकता बन्ने भइसकेपछि तपाईँहरूलाई फुल अपडेट तपाईँहरूलाई दिने नै छौँ। राजकुमार रजाली मगरलाई डाक्टर सुदीपले ठग्नु ठगे, किनकि अब म प्रक्रियाबाट नै म एम्बेसीबाट पठाइदिन्छु है डकुमेन्ट भनेर भर पारेर चाहिँ राजकुमार रजाली मगरलाई मक्खै पारेपछि डाक्टर सुदीप आउँदै आएनन्। दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुभयो डाक्टर खोज्नको लागि, तर क्यानाडाबाट चाहिँ अहिले डाक्टर सुदीपको बारेमा सोधखोज भइरहेको छ र क्यानाडामै रहने नेपाली दाजुभाइहरूले किन त्यसो गरेको भनेर प्रश्न राखिरहेका छन्। उहाँले कुनै जवाफ दिनुभएको छैन भने उहाँलाई भेटेर त्यहाँका स्थानीयलाई सोधे भने उहाँ नबोलिकन गाडी चढ्ने भनेर चाहिँ खुलाउनु भएको छ। कहाँसम्म सत्य हो अब यो कुराहरू बुझ्दै जानुपर्छ। विशेष गरी हेर्नुहोस् दर्शकबिन, राजकुमार रजाली मगर सानै उमेरमा आफन्तबाट टाढिएर आमाबाट हराइसकेपछि मोरङको मङ्गलबारे भन्ने ठाउँमा एकजना वृद्ध बुवा तुलसी विश्वकर्माले भेटाएपछि एकाएक उनको जिन्दगी उथल पुथल भएर नेपालदेखि पाकिस्तान, पाकिस्तानदेखि उहाँ रुससम्म पुग्नु पर्यो यति सानो उमेरमा। त्यस पछाडि आफन्तबाट टाढिएर बस्दाको पीडा, अरूले हेपेको पीडा, भनेको टाइममा खान नपाउँदाको पीडा लगायत उहाँले भोगेका हरेक कष्टहरू सम्झी सम्झी अस्ति धुरु धुरु रुनुभयो। किनकि डाक्टर सुदीपले मेरो काम गरेको पैसा दिनुपर्छ होला भनेर चाहिँ मलाई कन्ट्याक्टमा नआएको होला, मलाई पैसा पनि पर्दैन है भन्दै रुनु हुँदै थियो। यति साह्रो तडपिएका राजकुमार रजाली मगर भनेर एकदमै भाइरल भएका राजकुमार रजाली मगरको नाम कमल राखिएर चाहिँ कमल श्रेष्ठ राखेर विदेशी भूमिमा लग्ने डाक्टर सुदीप भट्टराई कति पापी छन्, कति पापी छन्। अनि डाक्टर सुदीपको घरमा काम गर्ने क्रममा अति नै पीडा पाएको, अति नै दुःख पाएको भन्ने कुरा पनि आफै खुलाएका छन् राजकुमार रजाली मगरले। हेर्नुहोस् दर्शकवृन्द, गरिबको छोरालाई डाक्टर जस्तो मान्छेले काम लगाएर पैसा नदिनु, त्यसमा कुटपिट गर्नु, सानो उमेरमा अति पीडा दिनु, कति मानसिक टर्चर भयो होला सम्झिनुहोस् त तपाईँहरू। यो भिडियोमा कमेन्ट गर्नुहोस्, किनकि मैले सम्झी सम्झी यसो विचार गर्छु, राजकुमार रजाली मगर यति सिधा मान्छे छन् हेर्दाखेरि नै भने उहाँ व्यवहारमा पनि एकदम पक्का राम्रो मेहनती छन्, तर यिनै मेहनतीको पसिना खाए डाक्टर सुदीपले। हेर्नुहोस्, डाक्टर सुदीपलाई पाप पक्कै लाग्नेछ एक दिन। यिनलाई रुवाएर मारी मारी खाएको पसिना खाएकोले गर्दा पापले भोलिको दिनमा गज्याङ गज्याङ किरा पर्नेछ मर्ने बेलामा। डाक्टर साहब तपाईँले हर हिसाब कति हो दिनुहोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर मैले यो भिडियो बनाइराखेको छु। तपाईँलाई हामीले नराम्रो गर्न खोजेको छैन, नाम पनि भनेका छौँ, तपाईँको थर राखेको छैनौँ, कुरो बुझ्नु होला डाक्टर साहब भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।
7 बजेको समयमा म चाहिँ हल्का एक्सर्साइज गरेर ज्यानलाई थोरै फुर्ती बनाउँ कि भनेर थोरै पुसअप हान्दैछु। चट्टसँगले चिसो तालको छेउमा आएर आनन्द भइरहेको छ। तपाईँहरू पनि यस्तो तालको छेउ नजिकमा बस्नुहुन्छ भने तालको छेउमा गएर छोटो पुसअप हान्नुहोस्, तपाईँको स्वास्थ्य एकदमै राम्रो हुनेछ भन्ने मलाई लाग्छ। मेरो चाहिँ एकदम नजिक भएको कारणले मैले।